यहाँदेखि यहाँसम्म पनि सुकाएँ मैले ठाउँ नभएर। यस्तो घाममा साथीहरू के गर्नु र, घाम लागेको त ठिकै हो। अब Hello everyone, good morning, welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। र मेरो नाम दिपा राई हो र म एउटा किर्तिपुर बजारमा बस्छु र म एउटा सानो ब्लगिङ गर्छु है। डेली ब्लगिङ, डेली रुटिन, घरमा के कसो हुन्छ, के गर्छु दिने दैनिकी जीवनमा म चाहिँ के गर्छु भन्ने कुराहरू चाहिँ हजुरहरू मार्फत भिडियो बनाएर देखाउने गर्दछु। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह दिनु होला र सानो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो ब्लगिङ स्टार्ट भइसकेको साथीहरू। अहिले 6-7 बजिसकेको छ। म चाहिँ उठेको थिएँ 5:30 बजी उठेको थिएँ र मेरो बुढालाई चाहिँ आज खाजासाजा खुवाएर कहीँ विशेष एउटा काम थियो र उहाँलाई चाहिँ मैले पठाइसकेको छु खाजा खुवाएर चाहिँ। अनि फेरि पनि मेरो अब दिउँसोको लागि पकाउने खानाहरू चाहिँ मैले तयारी गरिसकेको छु। यहाँ हेर्नु सक्नुहुनेछ भेन्डी छ, यो भेन्डीलाई पनि काटेर फ्राई गर्नुपर्ने हुन्छ। र यो पहाडमा पाउने बी, ठुल्ठुलो बी हाम्रो यहाँ मधेसमा चाहिँ मसिनो पाउँछ र यो चाहिँ ठुल्ठुलो बी चाहिँ यो चाहिँ पहाडबाट चाहिँ ल्याइएको, यो फ्राई गर्नु आँटेको छु साथीहरू विशेष गरी। अनि दाल पकाउँछु साथीहरू। र अनि मैले लुगा भिजाइसकेको छु। आज चाहिँ एकदमै सुन्दर घाम लागेको छ, त्यो घाम लागेको मार्फतमा मैले चाहिँ लुगा चाहिँ निकालिसकेको छु धुनलाई साथीहरू। र अब पानी पर्छ भने त टेन्सन हुन्छ, तर पनि अब धोइदिन्छु पानी परे पनि। अनि मेरो भाँडाकुँडाहरू चाहिँ अस्तिदेखि नै लथालिङ्ग छ, हजुरहरूले देख्न सक्नुहुनेछ, एकदमै धेरै लथालिङ्ग छ। हो त्यो पनि मैले आज मिलाउनु पर्ने हुन्छ। मैले रेक सेटिङ गरिसकेको छु साथीहरू। रेक चाहिँ अनि त्यहाँबाट यो रेक चाहिँ मैले यहाँ सेटिङ गरिसकेको छु साथीहरू। र यो चाहिँ यहाँ कपडाहरू चाहिँ ओछ्याउनु पर्ने हुन्छ र यो यति भाँडाकुँडाहरू चाहिँ यहाँ छ साथीहरू। यो चाहिँ मैले यो रेकमा मिलाउनु पर्ने हुन्छ साथीहरू। यहाँ पनि यति धेरै भाँडाकुँडाहरू थुप्रिरहेछ, यो पनि सबै यहाँ मिलाउनु पर्ने हुन्छ। रेक चाहिँ अलिकति बाङ्गो भएको अवस्था देख्दैछु मैले चाहिँ। यो रेक चाहिँ अलिकति तल र माथि भएको छ साथीहरू, यसलाई चाहिँ अलिक सिधा पार्नुपर्ने हुन्छ। र त्यही भन्दै अब चाहिँ मेरो काम चाहिँ स्टार्ट हुँदैछ साथीहरू। र हेर्दै जानु होला, सुझाव सल्लाह दिनु होला। दैनिक जीवनमा हामीले के के गर्छौँ त, बिहानदेखि लिएर बेलुकासम्म चाहिँ हामी के के काम गर्छौँ त, हामी छोरी मान्छेको काम त कति धेरै हुन्छ, कहिले गरेर पनि सक्दैन साथीहरू। र यति धेरै काम हुन्छ र काम पनि घरको मान्छेहरूले देखिँदैन, के गरेर बस्छौ, कसो गरेर बस्छौ, दिनभरि के गर्छौ भन्ने जस्तो शब्दहरू सुन्नुपर्छ। हामी छोरी मान्छे, हामी विवाहित महिलाहरूले चाहिँ त्यस्तो शब्दहरू चाहिँ सुन्नुपर्छ साथीहरू। र अब सुन त भने पनि अब आफ्नो काम निरन्तर गर्नुपर्ने हुन्छ, जे जस्तै भए पनि अब भन्यो भने पनि आफूले अब सुन्नुपर्ने हुन्छ। के गर्नु, अब यो काम गरेँ त्यो काम गरेँ भनेर के भन्छ देखाएर पनि साध्य हुँदैन र मैले यो गरेँ त्यो गरेँ भनेर पनि साध्य हुँदैन। त्यही भनेर साथीहरू निरन्तर लाग्दै गरौँ होला। र म चाहिँ सब्जी काट्नेतर्फ लागेँ है साथीहरू, ल हेर्दै जानु होला। ल साथीहरू, म चाहिँ उहाँ चोकमा पुगेर आएँ हौ, काम थियो कि एउटा, त्यो काम गरेर आएँ। अनि मैले सब्जी चाहिँ बसाइसकेको छु साथीहरू। आएर पनि एकदमै होइन, सब्जी चाहिँ यहाँ मैले दुई खालको पकाउँदैछु। यहाँ पकाउँदैछु बी र आलु, ए बी मात्रै होइन, यो बी मात्रै पकाउँदैछु, ठिकै हुन्छ क्या, यही एउटै पनिर चलाइदिन्छु। यहाँ चाहिँ भेन्डी मेरो कान्छाले चाहिँ खासै खानु मान्दैन क्या बी चाहिँ, त्यसलाई चाहिँ आलु फ्राई, यो भेन्डी फ्राई बनाइदिँदैछु। र यहाँ चाहिँ हामीलाई चाहिँ बी बनाउँदैछु साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो भएको देखेको छु, कस्तो राम्रो देख्छु म। र साथीहरू अनि यहाँ चाहिँ मैले दाल भिजाइसकेको छु, रातो दाल, अब पातलो पातलो बनाउँछु। अनि यहाँ लसुन केलाइरहेको छु साथीहरू। र अब यसलाई अलिक सानो सानो ग्यास पारेर फेरि म एकछिन तल जाने काम पर्यो साथीहरू। र साथीहरू अब म चाहिँ तल जानु पर्यो, एकछिन काम छ। अनि त्यहाँ काकीकोमा गएर एउटा बिस्कुट लिएर आउनु पर्यो, कसलाई भन्दाखेरि त्यो अहिले म भन्छु हजुरहरूलाई है। र अब म चाहिँ थाकिसकेँ साथीहरू, लुगाहरू बाँकी छ धुनु, के गर्नु र, यो खुट्टा सबै दुख्छ माथि र तल गर्दा गर्दा गर्दै, यसरी हिँड्दा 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 हत्तु आएर आया थाकेँ हौ साथीहरू। यति तल र माथि गर्दा गर्दा बिहानदेखि माथि तल माथि तल गर्दै जिउहरू सबै दुख्छ साथीहरू, के गर्नु र अब त भइसक्यो। तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु, यो किचन चाहिँ तपाईँहरूले तलै बनाउनु है साथीहरू, माथि नबनाउनु। यो गल्ती चाहिँ एकदम ठुलो गल्ती भयो, मदेखि हामीदेखि एकदम गल्ती भयो यो माथि किचन बनाउनुको वजहले। तपाईँहरूले बनाउँदै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने चाहिँ साथीहरू एकदमै सोच पुऱ्याएर एकदम विचार पुऱ्याएर बनाउनु होला, किनभने किचन मुनि नै भएको राम्रो, यो माथि म जस्तो दुःख नपाउनु भन्दै अब म हिँडेँ एकछिन।
हेर्नु सक्नुहुन्छ साथीहरू, एकदमै आजको वेदर बाहिर चाहिँ एकदमै राम्रो भइरहेछ। लुगा भिजाइरहेको छु, धुनुपर्ने हुन्छ अब। यहाँ हेर्नु सक्नुहुन्छ वेदर एकदम सुन्दर छ साथीहरू, एकदमै राम्रो। हरियाली हरियाली छ हाम्रो गाउँ। र एकछिन म गएँ चोकतिर, ए चोकतिर रे काकीकोमा एकछिन जाँदैछु। ल फुलले पनि एकदम धेरै फुलहरू पनि, यो चाहिँ कति राम्रो भएको छ सयपत्री, यो के पो मखमली, ए त नाम पनि कस्तो भन्नु आउँदैन। मकै यहाँ सुकाइरहेको छु साथीहरू। To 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 to. ल साथीहरू, म चाहिँ अहिले एकछिनमा भेट्छु हजुरहरूसँग फेरि पनि है। मन पराउँछ त। ल साथीहरू, मैले रेकमा पनि भाँडाकुँडाहरू चाहिँ मिलाइसकेको छु होइन, सबै मिलाएर रेडी बनाइछ। अझै सुकेको छैन भाँडाकुँडाहरू चाहिँ। अनि भाँडाकुँडा राख्ने चाहिँ मैले तल लाँदैछु धुनुलाई, यहाँ अप्ठ्यारो हुन्छ। अनि अझै यहाँ मिलाउनु पर्ने हुन्छ साथीहरू। र सबै ग्यास स्यास पनि पुछेर सफा पारेँ साथीहरू। र यहाँ चाहिँ मैले भुटेको थिएँ अघि सब्जीहरू होइन, यहीँ छ। अनि भेन्डीको सब्जी होइन, भेन्डीको सब्जी हेर्नु सक्नुहुन्छ फ्राई भइसकेको छ। अब खाना चाहिँ अहिले एकछिनमा खानु पर्यो, लुगा सुगा धोएर मात्रै होइन साथीहरू। र अब चाहिँ म तल जानुपर्ने हुन्छ साथीहरू, ढोका सोका लाएर। अनि अहिले आएर यो ढोका खुल्ला राख्यो भने बिरालोले फेरि सफा पारिदिन्छ क्या। र भन्दै अब मैले चाहिँ यो बोकेर हिँड्नुपर्ने हुन्छ, तल लगेर धुनुपर्ने हुन्छ साथीहरू। र अब तल जाउँ है, तल गएर चाहिँ अब लुगा सुगा धुनुपर्ने हुन्छ। दैनिकी काम यस्तै हो। ब्रस चाहिँ यहाँ रहेछ बाथरुमभित्र, मलाई त भित्र धुनु मजा लाग्दैन। पछि स्टार्ट गर्नु पर्यो। घाम यता आइसकेको छ साथीहरू। र अब म चाहिँ धुनु थालेँ लुगा। लुगा हेर्नु सक्नुहुन्छ यहाँ कति छ कति। ए तेरिको पाइप साइप पनि यसरी बोरा अछायो अनि धुयो। हैरान है साथीहरू, हैरान। अब धुनु स्टार्ट गर्छु साथीहरू, अनि एकछिनमा फेरि हजुरहरूसँग भेट्नेछु धोइसकेर है। Off, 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 off.
सुकाइदिनु पऱ्यो यसलाई पनि यहाँ यसरी क्या साथीहरू। यो चाहिँ भाँडाहरू उयो गर्ने हो क्या, भाँडाकुँडा राख्नेहरू हो नि त। अनि मुसाले हेर्नु नयाँमै काटिदिएको छ हौ। अनि यसलाई चाहिँ सुकाउँछु साथीहरू। अब चाहिँ म माथि जान्छु लुगा सुकाउनु। हैरान हुन्छ साथीहरू, यत्रो माथि बोकेर लानुपर्छ बाल्टी। अनि बुढाहरूले तिमी दिनभरि के गरेर बस्छौ भन्यो भने कस्तो हुन्छ होला है साथीहरू। अब चाहिँ भोक भोक लाग्यो साथीहरू। मेरो घर पनि पुरा सुकेछ, कस्तो राम्रो भएछ। ल साथीहरू, अब चाहिँ लुगा लु हेर्न सक्नुहुन्छ साथीहरू, लुगा धोएर हेर्नुहोस् त लटरम्म सुक्छ नि त लुगा होइन, तर सुकाउँदा मान्छेको हालत खराब हुँदो रहेछ है साथीहरू। र म चाहिँ अब साथीहरू खाना लिएर चाहिँ म वहीँ जान्छु, के भन्छ पसलमै गएर खानु पर्यो खाना, किनभने मलाई अलिक अहिले भोक लागेको छैन कि, अनि फेरि अब पसल गएपछि म आउनु पाउँदिनँ नि त। अनि त्यही भन्दै अब म चाहिँ जानुपर्ने हुन्छ पसल, हेर्दै गर्नुहोला। यस्तो गर्मी भयो साथीहरू, गर्मी हुँदा पनि शान्ति छैन मान्छेलाई, पानी पर्दा पनि शान्ति छैन, जाडोमा पनि शान्ति छैन। मान्छेको मन चाहिँ कस्तो हुन्छ है, केही कुराले पनि चित्त बुझाउनु सक्छ। अब पानी पर्दा पनि कति पानी परेको, घाम लाग्दा पनि कति घाम लागेको, जाडो हुँदा पनि कति जाडो भएको, ए भगवान्। अनि मान्छेको चित्त बुझाउनु सकिँदैन भन्थ्यो, हो रहेछ, हो सकिँदैन साथीहरू। यस्तो घाममा मैले काम गरिरहेको छु साथीहरू, र हजुरहरूलाई पनि मैले भिडियो बनाएर देखाइरहेको छु। माया गरिदिनु है, अलिअलि माया गरिदिनु है। तपाईँको दिदी यत्तिकै बसेको छैन नि, तपाईँको बहिनी दिदीहरू यत्तिकै बस्दैनन् घरमा, कति काम गर्छ देख्नुभयो नि। यस्तो सेसेरो फेफे भएर काम गर्नुपर्ने हुन्छ। बसी बसी खानु त अम्बानीको बुढी हुनुपर्छ साथीहरू, के गर्नु, बसी बसी खाने नसिब छैन भन्दै अब चाहिँ म खाना रेडी गर्छु। र हेलो साथीहरू, पसल गएको थिएँ होइन, पसल गएर आएको त है पानीले त यस्तो धेरै मलाई त भिजाइहाल्यो। म त लुगा उठाउने भएको झन् साह्रो भिजेँ क्या साथीहरू। अनि पानी चाहिँ यस्तो तुफान आयो कि एकैछिनमा होइन, यस्तो राम्रो मौसम थियो होइन, एकैछिनमा पानी चाहिँ गुडुङ आयो। र लुगा पनि हेर्नु न यहाँ सबै पानीले भिजायो। अनि लुगा उठाएर पनि यहाँ लिएर राखेँ होइन साथीहरू, अनि यहाँ लिएर राखेँ हेर्नु त, अथवा सुकेको थियो। अब यसलाई चाहिँ घाम भरे फेनमा सुकाउनु पर्ने हुन्छ। अनि पानी चाहिँ यस्तो दर्कियो पानी साथीहरू, यस्तो दर्कियो हेर्नु त, यस्तो खतरा दर्कियो क्या पानीहरू साथीहरू। अब त्यही भन्दै साथीहरू एकदमै भोक लाग्यो अनि खानु चटपटे खानु पर्यो भनेको त चटपटेमा पनि भिडको भिड, भिडको भिड, खानु पाएन। र म चाहिँ आएको छु अब घरमा। घरमा आएर चाहिँ म चाहिँ खानु आँटेको छु कोरियन चाउचाउ साथीहरू। कोरियन चाउचाउ चाहिँ म पकाएर चाहिँ अब म खानु लागेको साथीहरू। र भोक लागेको छ, भोकलाई त जसरी पनि टार्नु पर्यो साथीहरू। अनि अहिले म एकैछिन पनि भोक बर्दाश्त गर्नु सक्दिनँ। पहिले पहिले त एकदमै धेरै नखाँदा पनि हुन्थ्यो साथीहरू, अहिले चाहिँ अब भोक बर्दाश्त गर्नु सक्दिनँ भन्दै साथीहरू अब चाहिँ म पकाएर खाने गर्छु साथीहरू। हेर्दै जानुहोला। हेर्दै जानु भन्दा पनि म भ्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, किनभने अब धेरै पानी पर्दैछ र खाना।